केटीएमभोइस.com, तपाईको आफ्नै आवाज।
नमस्कार, केटीएम भ्वाइसमा स्वागत छ। उपस्थित छु म महेन्द्र साई। हामी पछिल्लो समय बजेट केन्द्रित रूपमा कुराकानी गरिरहेका छौँ। बजेटले निजी क्षेत्रलाई कसरी समेट्न सक्ला, निजी क्षेत्रका समस्याहरू के छन् र राष्ट्र बैङ्कले मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा गरिसकेपछि व्यवसायहरूलाई राहत मिल्यो अथवा मिलेन, यही विषयमा कुराकानी गर्नका लागि नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष जोत्सना श्रेष्ठसँग हामी उपस्थित भएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम।
के छ पछिल्लो समय व्यवसायको अवस्था के छ, यहीँबाट सुरु गर्छु।
अब व्यवसायको अवस्था त एकदम जटिल छ अहिले, एकदम लिक्विडिटी क्रन्च छ मार्केटमा हैन। व्यवसाय चलिरहेको छैन, दिनका दिन सटरहरू खाली भइरहेको छ, बिजनेस एकदमै डाउन छ। अनि यस्तो हुँदाखेरि व्यवसायीको चाहिँ कस्तो हुन्छ त हैन, राम्रो त कुनै पनि छैन। अनि यसले चाहिँ अब कहिलेसम्म सहज होला भन्ने सबै व्यवसायीको चाहिँ एउटा अब मौद्रिक नीति पनि आउँदैछ, बजेट पनि आउँदैछ, यसले केही राम्रो होला कि, भोलिको दिनमा के गरेर राम्रो होला कि भन्ने चाहिँ कुरा मनमा आइरहेको छ। तर कहिलेसम्म हुन्छ भन्ने चाहिँ सबैजना अन्यलमा छन्।
अब जस्तै हामीलाई कोभिडको समयमा पनि हामीलाई समस्या भयो, कोभिडलाई हामीले पार गऱ्यौँ, कोभिडबाट केही सहज भइसकेपछि आर्थिक मन्दी आयो। हाम्रा लागि चुनौती आर्थिक मन्दी बढी भयो अथवा कोभिड चाहिँ बढी थियो, के लाग्छ यहाँलाई?
अब त्यति कोभिडको बेलामा जुन त्यो मन्दी भयो नि, मन्दी हुँदै गयो, तर त्यो बेला चाहिँ सस्टेन गर्नु सक्यो मान्छे, अब जनताले सस्टेन गर्न सक्यो, आफ्नो सेभिङ्स थियो त्यसले पनि बच्दै गयो। तर अब त्यसको जुन त्यो 2 वर्षको त्यो इम्प्याक्ट थियो नि, त्यो चाहिँ अहिले देखिँदै गयो कि। तर त्यो अब कोभिड हुन्छ, कोभिडबाट केही सहज हुन्छ भनेर कोभिडमा बरु त्यति दुःख पाइएन मान्छेले, किन आफ्नो सेभिङ छ, भोलि त सहज होला भन्ने सबैलाई आश थियो। तर त्यही इम्प्याक्ट अहिले जुन पर्दै गयो, आफ्नो उनीहरूले अब जुन खर्च थियो, अब ब्याज तिर्न नसक्ने स्थिति थियो, त्यही पनि तैपनि आफूहरूले म्यानेज गर्दै गर्दै लगेको थियो। तर अब यस्तो आइसक्यो, यस्तो सिचुएसन आइसक्यो, अब चाहिँ एकदमै गाह्रो भइसक्यो। अब घरबाट कति पैसा दिने, खल्तीबाट कति राख्ने, व्यवसायीहरूलाई धेरै नै गाह्रो भइसक्यो। अब ऋण कसरी तिर्ने, ऋण त कुरै छोडिदिउँ, त्यसको अझ साउ पनि कसरी तिर्ने होइन, व्यवसाय चलेको छैन, त्यो गर्दाखेरि धेरै गाह्रो छ अहिले।
अहिले पछिल्लो समय व्यवसायहरू अथवा तपाईँहरूको एउटा आन्दोलन पनि के छ भने बैङ्कको ब्याजदर चाहिँ घटाउनु पर्यो, यो निकै महँगो भयो भन्ने खालको कुरा पनि छ। बैङ्कको ब्याजदर घटायो भनेपछि चाहिँ अवस्था सहज हुन सक्छ अथवा के लाग्छ? अरू पनि समस्या छन् अथवा बैङ्कको ब्याजदर मात्रै समस्या हो हाम्रा लागि अहिले?
यो ब्याङ्कको ब्याजदर त हो समस्यै हो, ब्याङ्कको ब्याजदरले पनि धेरै नै गाह्रो भएको हो होइन। तर ब्याङ्कको ब्याजदरले मात्रै पनि समस्या होइन, अहिले त अलिकति घटेकै छ भन्नु पऱ्यो होइन। अब कस्तो हुन्छ भने मान्छेहरूले लोन लिइराखेको हुन्छ 8% 9%मा होइन, तर एकैचोटि 16% हुँदाखेरि त आफ्नो त बजेट पनि डामाडोल हुन्छ होइन, कसरी गर्ने, आफ्नो व्यवसाय सुरु गरेको हुन्छ, एउटा एम हुन्छ नि त मान्छेको, एउटा प्लानिङ हुन्छ। तर त्यो 8%देखि 16% पुग्दा, 14% पुग्दाखेरि त उसको त सबै प्लानिङ नै सिद्धिन्छ होइन। भनेपछि त्यो व्यवसायले कसरी रन गर्ने, त्यो हुँदा हुँदै ऊ चाहिँ अलिअलि ब्याक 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 हुँदै जान्छ होइन। भइसकेपछि त गाह्रो हुन्छ। अनि कस्तो भने व्यवसाय त्यो जुन इन्ट्रेस्ट रेट छ कम भन्ने, कम त हुनैपर्छ, तर स्टेबल हुनु पऱ्यो कि, मेन चाहिँ स्टेबल हुनु पऱ्यो।
कति भयो भने चाहिँ अब व्यवसायहरूले एकल बिन्दुमा नै हुनुपर्छ भन्ने खालको माग गरिराख्ने र राष्ट्र बैङ्क अथवा बैङ्कहरूले चाहिँ त्यो अवस्थामा ल्याउन नसकिने, यो कडा बनाइराखेको अवस्थामा हामीले अलिक खुकुलो बनाइदियौँ भने फेरि आयात बढ्छ, आयात बढिसकेपछि हामीसँग विदेशी मुद्राको सञ्चित फेरि घट्छ, फेरि हामी योभन्दा विकराल अवस्थामा पुग्छौँ भन्ने चाहिँ राष्ट्र बैङ्कको तर्क भइराख्दाखेरि चाहिँ कति प्रतिशत भयो भने अथवा यति भयो भनेपछि चाहिँ अब सहज हुन्छ भन्ने चाहिँ के आधारमा भन्न सकिएला?
अब एकल बिन्दुमा भयो भने त झनै राम्रो हो होइन, तर अब त्यो पनि अब गभर्मेन्ट र राष्ट्र ब्याङ्कको पनि सबै हेर्नु पऱ्यो, देशको स्थिति पनि हेर्नु पऱ्यो, हामीले यति नै हुनुपर्छ भन्ने होइन।
तर जे भए पनि स्टेबल हुनु पर्यो। तपाईँले 12%मा लिनुभएको छ भने 12% हुनु पर्यो, 8%मा लिएको छ भने 8% लिनु पर्यो। अब त्यहाँनिर अब राष्ट्र ब्याङ्कबाट भन्छ कि हामीले चाहिँ पहिला नै हामीले लोन लिँदाखेरि त्यसलाई फिक्स गर्नु सक्छ भन्छ होइन। अब तर त्यो पनि एउटा कुनै उपाय भएन हामीलाई। अनि अर्को त्यो मात्रै होइन, अब जस्तै अहिले जुन यो वर्किङ क्यापिटलको आएको छ नि, यो 25%को स्ल्याब राखेको छ नि, त्यसले एकदमै ठुलो इफेक्ट परेको छ नि।
हो,
अब तपाईँले लोन लिइराख्नु भएको छ, तपाईँको बिजनेस छैन, केही पनि छैन, अझै त्यो बिजनेसमा पनि 25%को वर्किङ क्यापिटल राख्यो भनेपछि तपाईँ त लोन मात्रै होइन, इन्ट्रेस्ट मात्रै होइन, तपाईँको साउ पनि तिर्नु पर्यो। भनेपछि अहिले इन्ट्रेस्टै तिर्नु सकिरहेको छैन मान्छेले, कसरी तिर्नु भएन, साउ कसरी तिर्छ? यो त राज्यले पनि हेरिदिनुपर्छ होइन, राष्ट्र ब्याङ्कले पनि।
हेरिदिनु पर्यो,
यो त एकदम गम्भीर कुरा छ। अनि अर्को जुन चाहिँ इम्पोर्ट त्यहाँ ब्यान गर्यो नि, त्यसले पनि एकदमै अफेक्ट गर्यो, त्यसले चाहिँ एकदमै धेरै अफेक्ट गर्यो। राजस्व उठेन, आउने सामान यसै पनि आइहाल्यो, जसरी भए पनि आयो होइन, तर राजस्व पनि उठेन र लिगल पनि काम भएन भनौँ न।
काम भएन।
हजुर,
भनेपछि अब यो मौद्रिक नीतिको समीक्षाले केही मात्रामा चाहिँ बजेट के अरे बजेट भन्नाले चाहिँ केही मात्रामा ब्याजदर घट्छ भनेको छ राष्ट्र ब्याङ्कले। कतिको सहज हुने आशा गर्न सकिन्छ व्यवसायीका तर्फबाट हेर्दाखेरि?
मैले ब्याजदर त त्यति घट्ने त देखिनँ मैले होइन, त्यति उ गर्ने मैले अब अहिलेको यसो हेर्दाखेरि पनि घट्यो भने पनि त्यो एकदम मिनिमम घट्छ होला।
हजुर,
तर त्यो भन्दाखेरि मैले अघि पनि भने त्यो वर्किङ क्यापिटल जुन चाहिँ अहिले त्यो चाहिँ अहिले 2 वर्षलाई, एटलिस्ट 2 वर्षलाई त्यसलाई चाहिँ एक्सटेन्ड गरिदियो भने यसले धेरै सहज हुन्छ, यसले चाहिँ चलायमान हुन्छ बजार होइन। अहिले तपाईँको सबै बिजनेस पनि सुरु हुन्छ। अब अहिले एकदमै अन्यलमा छ कि सबै व्यवसाय नै अन्यलमा छ, कसरी गर्ने, व्यापार छैन, 25%को स्ल्याब राखिदिएको छ, यसलाई कसरी हामीले धान्ने भनेर। अनि त्यो गरेर व्यवसाय त भयो भयो, अब व्यवसाय भएर इन्टरलिङ्क चेन इफेक्ट जुन पर्दै गएछ नि त्यो सबै खुलिन्छ। भनेपछि अहिले मेरो अनुरोध, हाम्रो व्यवसायीहरूको अनुरोध, राष्ट्र ब्याङ्कलाई, राज्यलाई हाम्रो एकदमै कडा अनुरोध के छ भने यो जुन स्ल्याब ल्याएको छ, यो जुन वर्किङ क्यापिटल ल्याएको छ, यो चाहिँ 2 वर्षलाई एक्सटेन्ड हुनैपर्छ। यति गरिदियो भने तुरुन्तै तुरुन्तै आजको भोलि नै चलायमान हुन्छ बजार।
जस्तो यो वर्किङ क्यापिटललाई तपाईँहरूले सुझावका रूपमा पनि राख्नुभयो होला राष्ट्र ब्याङ्कसँग, अर्थ मन्त्रालयसँग, उहाँहरूको उत्तर चाहिँ के छ? यसलाई केही मात्रामा पछि समयसम्म गर्न सकिन्छ भन्ने छ अथवा यसलाई चाहिँ चलाउन सकिने, यो जे छ त्यही राख्नुपर्छ भन्ने छ, के उत्तर पाउनुहुन्छ?
अहिले हामीले राखेको छौँ एकदम हाम्रो मेन एजेन्डै नै अब अहिलेको उसमा त्यो छ, मेन एजेन्डै छ।
हजुर,
तर अब त्यसमा अब कति सुनि त दिनुपर्छ, हामीले लबिङ पनि गरेका छौँ, गभर्नरज्यूलाई पनि बुझाउने, अर्थ मन्त्रालयमा पनि हामीले यो कुरा एकदमै गहन रूपले नै राखेको छौँ। सायद सुन्नुपर्छ, सुन्नु पनि पर्छ जस्तो लाग्छ।
हो।
यो त अब राज्यले हामीलाई, हाम्रो व्यवसायलाई चलायमान गर्नुपर्ने हो भने, बचाउनु पर्छ, बचाउने हो भने यो गर्नै पर्छ, नत्र भने अब नगर्ने भए त अब कसैले केही गर्नु सक्दैन।
राज्यले किन व्यवसायीलाई सहज हुने खालको जुन व्यवसाय अर्थतन्त्रको 80% भन्दा बढी हिस्सा ओगटेको छ निजी क्षेत्रले, तर निजी क्षेत्रलाई सजिलो बनाउनेतर्फ राज्यले किन ध्यान दिन नसकेको होला?
अब सबैजना सेफ साइडमा हुनु खोज्छन् होइन, राष्ट्र ब्याङ्क पनि सेफ साइडमै हुनु खोजेको हो। अब अहिले जुन गभर्नरले, हाम्रो गभर्नरज्यूले गर्नुभएको छ, गभर्नरज्यूले गर्नु खोजिराख्नु भएको, उहाँको सेक्टर त उहाँले बचाउनु भयो होइन, उहाँको सेक्टर अब राष्ट्र ब्याङ्कलाई भनौँ न सञ्चित एकदम बढ्यो, पैसा धेरै त्यहाँनिर अब बढ्यो, उहाँको हिसाबले एकदमै राम्रो छ।
हजुर,
तर अब त्यो उहाँको सेक्टर बच्यो, तर व्यवसायलाई पनि बचाउनु पर्यो नि। अब व्यवसायलाई बचाउने कसरी हो त? भोलि व्यवसाय बचेन, जस्तै अझै 81% हाम्रो व्यवसायले धानेको छ भनेपछि भोलि हाम्रो व्यवसाय नै बचेन भने त कोही पनि बस्दैन त्यहाँनिर, कर उठ्दैन त कसरी राज्यले कसरी तलब दिन्छ? अहिले तलब दिनु नसक्ने भन्ने कुरा आइरहेको छ। भनेपछि पहिला व्यवसायलाई चलायमान गर्नुपर्छ कि पर्दैन होइन? त्यो चाहिँ राज्यले, अर्थमन्त्री र हाम्रो गभर्नरज्यू मिलेर चाहिँ यसलाई चाहिँ एकदम गहन रूपले अहिले एकदमै यो स्थिति एकदमै कडा रूपले हामी चाहिँ एकदम अन्तिम अन्तिम स्टेजमा पुगिसकेको छौँ कि अब पनि अहिले राज्यले हेरेन भने चाहिँ एकदमै कठिन हुनेछ। यसै पनि हाम्रो सबैले देखिसकेको छ होइन, रिसेसनमा गइसक्यो भनेको छ देश। अब अझै कति बिगार्ने हो, कति बिग्रिने हो। र हाम्रो अनुरोध छ, सायद बुझ्नु पनि हुनुहुन्छ होला, अर्थमन्त्री पनि अस्ति हामी गएर पनि उहाँ पनि एकदम पोजिटिभ हुनुहुन्छ, गभर्नर पनि एकदमै बुझ्नुहुन्छ उहाँले होइन, सायद गर्नुहुन्छ होला।
जस्तो बैंकरहरूले चाहिँ के भन्नुहुन्छ भने व्यवसायीहरू सडकमा आन्दोलन गरिराख्नु भएको छ, हाम्रोमा आएर टेबलमा बसेर चाहिँ समस्या समाधान गर्नुपर्ने हो, तर हाम्रोमा नआएर हाम्रोमा आएर केही समय थपिदिनुहोस् भन्दाखेरि हामी थप्नु पनि तयार हुन्छौँ, तर व्यवसायीहरू चाहिँ सडकमै जानु चाहिँ त्यति उचित होइन भन्ने खालको कुरा उहाँहरूको हुन्छ। व्यवसायीहरू सडकमै गएर समस्या समाधान हुने हो त?
सडकमा गएर कुनै पनि समाधान हुँदैन, टेबल टक भएर नै हुन्छ समाधान होइन। तर अब कस्तो हुन्छ भने कुनै मान्छेलाई अति भएपछि त सहन सक्दैन नि त, कहाँ के गर्ने भन्ने हुन्छ नि त, त्यो रूप पनि देखिन्छ। अब यहाँ हाम्रो काठमाडौँ, त्यो जुन काठमाडौँ मात्रै होइन नि त, यो त जिल्ला जिल्लाको पनि कुरा हुन्छ। मान्छेहरू सहनै नसक्ने जति हुन्छ भनेपछि केही न केही गर्ने रूप एउटा लिन्छ होइन। तर यो चाहिँ एकदमै रङ उसो, यसलाई चाहिँ हामीले टेबल टकै गर्नुपर्छ। र अब जस्तै ब्याङ्कले बढाउने भनेको पनि उनीहरूको हातमा मात्रै हुँदैन, जुन हाम्रो सेन्ट्रल ब्याङ्कले नै उहाँहरूलाई जुन निर्देशन या जुन नीति ल्याइदिन्छ त्यसले एफेक्ट गर्ने हो नि। भनेपछि हामी व्यवसायी, ब्याङ्क, सेन्ट्रल ब्याङ्क सबै बसेर, अर्थ मन्त्रालय बसेर यो सहज गर्नुपर्ने कुरा हो।
अब जस्तै अब बजेट पनि आउँदैछ, अब चाहिँ बजेटले चाहिँ निजी क्षेत्रलाई कसरी समेट्नुपर्छ, कसरी चाहिँ सम्बोधन गर्यो भने निजी क्षेत्र अहिलेको अवस्थाबाट पार पाउन सक्छ?
एउटै कुरा भन्छु म, निजी क्षेत्र जुन आन्तरिक हाम्रो जुन स्थानीय हाम्रो उत्पादन छ होइन, स्थानीय हाम्रो इन्डस्ट्रिजहरू छ, उनीहरूलाई चाहिँ एकदमै प्रोत्साहन दिनु पर्यो। करबाट प्रोत्साहन हुन्छ कि कसरी जग्गाबाट हुन्छ कि होइन, उनीहरूलाई इन्सेन्टिभहरू दिएर हुन्छ कि, यो गऱ्यो भने न तपाईँको वर्किङ अब हाम्रो जुन लेबरहरू पनि उत्पादन हुन्छ होइन, सबै चिजलाई यसले चेन इफेक्ट अघिको जस्तै बिस्तारै बिस्तारै उत्पादन भएपछि मान्छेले पैसा खर्च गर्नु सुरु हुन्छ होइन, हाम्रो होटेलहरू चल्नु थाल्छ, उत्पादनहरू एक्सपोर्ट हुन थाल्छ, एक्सपोर्टमा पनि इन्सेन्टिभ दिनु पर्यो। यो सबै चाहिँ अब यसरी स्थानीय र हाम्रो इन्टरनल उत्पादनहरूलाई चाहिँ एकदमै सहयोग गर्नु पर्यो।
अब बजेटमा तपाईँहरूले सुझाव पनि दिनुहुन्छ, सुझावहरूलाई सुझावको रूपमा लिएको पनि पाइँदैन भन्ने खालको कुरा यहाँभन्दा अगाडिका वर्षहरूमा पनि हामीले प्रशस्त सुन्न पायौँ। अब चाहिँ के आशा गर्न सक्नुहुन्छ, तपाईँहरूले दिएको सुझाव चाहिँ बजेटमा सम्बोधन भएर आउने कतिको अपेक्षा गर्नुभएको छ?
सुझावहरू पनि नआउने होइन, सबै आउँछन् होइन, सुझावहरू धेरै जसो आउँछन्, हामी पनि एकदम welcome गरेर बजेट पनि हामीले भनेको जस्तो आयो भन्छ, तर कार्यान्वयन खै त, त्यसको इम्प्लिमेन्टेसन खै त। मेन यहाँ यो कमजोरी भनेको नै इम्प्लिमेन्टेसनको। बजेट राम्रो आउनुपर्छ, इम्प्लिमेन्ट हुनुपर्छ र खर्च हुनुपर्छ। इनकेस बजेट खर्च भएन भने त्यो कामै लाग्दैन होइन, त्यो बजेट खर्च भएन तपाईँको यो मार्केट चलायमान हुन्छ।
चलायमान हुन्छ।
इनकेस चलायमान भएन भने त फेरि त्यो व्यवसाय त जहाँको त्यहीँ हुन्छ, आफ्नो के अरे कन्ट्री जहाँको त्यहीँ हुन्छ। भनेपछि जुन बजेट आउँछ यो लास्टमा गएर खर्च गर्ने होइन, यो 3-3 महिनामा उनीहरूले खर्च गर्दै जानुपर्छ होइन। जुन बजेट आउँछ जति आओस् तर खर्च चाहिँ हुनुपर्छ, यो चाहिँ राज्यले एकदम राम्रोसँग हेर्नुपर्छ।
अब जस्तै तपाईँ त अब यो गरगहना सुन चाँदी जुन हामी हाम्रो देशमा अथवा हाम्रो सरकारले पनि विलासिताको वस्तुका रूपमा नै राखेको छ अहिलेसम्म, के चाहिँ यसको व्यवसाय चाहिँ कस्तो छ अहिले? अब आर्थिक रूपमा एकदम सङ्कुचन भएको अवस्थामा यसको व्यापार चाहिँ कस्तो छ? किन्न आउने ग्राहकहरूको चाहिँ कतिको उत्साह देख्नुहुन्छ अथवा के छ?
मैले जहिले पनि भन्ने गर्छु, यो विलासिता वस्तु होइन, ज्वेलरी भनेको विलासिता होइन, यो भनेको हाम्रो देशको जसरी हामीले गहना लाउँछ नि, हाम्रो गरगहना भन्छ नि, एउटा सेभिङको रूपमा हेर्छ हाम्रो, त्यस्तै देशको पनि यो एउटा सेभिङ हो क्या। कुनै सङ्कटकालीन आउँदाखेरि यही चल्ने, यही विलासिता वा जे भन्नुहुन्छ नि यही चल्छ, यही सामान चल्छ होइन। अब फेरि हामी यति साह्रो कल्चरली रिलेटेड छौँ नि त होइन। गरगहना हामीलाई हरेक कल्चरमा जन्मिँदाखेरि मृत्युसँग हामीलाई चाहिन्छ भनेपछि यसलाई विलासिता भन्नु हुँदैन। र यो चाहिँ एकदमै चलायमान हुनुपर्ने एउटा ज्वेलरी सेक्टर हो। यो फेरि यो ज्वेलरी सेक्टर भनेको सुन मात्रै होइन नि त, जुन हाम्रो यहाँनिर खनिजहरू छ नि त, हाम्रो यो स्टोन्सहरू छ, जेम स्टोन्सहरू छ, त्यसलाई हामीले उत्खनन कसरी गर्ने, त्यसलाई बढावा कसरी दिने, त्यसलाई हामीले ज्वेलरीमा प्रोडक्ट गरेर एक्सपोर्ट कसरी गर्ने, त्यो पो हेर्ने हो त होइन। अब अरू कन्ट्रीमा एउटा भोल्क्यानो थाहा छ नि होइन, भोल्क्यानोलाई त्यो भोल्क्यानो बस भएकोलाई देखाएर पनि उनीहरूले टुरिस्टिक बनाएर त्यसले कति इन्कम गरिरहेछ भने त हाम्रो त यस्तो खनिजहरू छ नि, यहाँ रुबीको छ, इभन सुन पनि हाम्रो यहाँ छ भन्छन्, पेट्रोलियम छ, सबै चिज छ। भनेपछि यसलाई पनि त हामीले टुरिस्टिक बनाउन सक्छ र टेक्नोलोजीहरू इम्पोर्ट गरेर यसलाई हामीले, यसमा चाहिँ यति सम्भावना छ, ज्वेलरी सेक्टरको एक्सपोर्टको लागि यति सम्भावना छ। हामीले यसलाई हरेकचोटि हाम्रो कच्चा पदार्थ हामीले पर्याप्त मात्रामा पाउँदैनौँ होइन। यो पर्याप्त हामीलाई कच्चा पदार्थ हामी आफै जेनेरेट गर्छौँ, हामी एक्सपोर्ट गर्छौँ, एक्सपोर्टको यत्रो सम्भावना छ। खालि जहाँ हामीलाई राज्यले इन्सेन्टिभ दिनु पर्यो, ड्युटी ड्रब्याक दिनु पर्यो। यो गरेपछि हामी आफ्नो जुन उहाँहरूले विलासिता हामीले इम्पोर्ट गरिराख्छौँ भने त्यो हामी आफ्नै बाटो निकाल्छौँ। त्यो भनेपछि तर राज्यले साथ दिनु पर्यो यसमा। अब अहिले यस्तो यस्तो समस्या छ, अब मतलब यति जटिल समस्यामा परेको छ, तर त्यो सेभिङ त छ नि त। हरेक घरमा एउटा सानोभन्दा सानो 2 तोलै किन नहोस्, 5 तोलै किन नहोस्, सबैको सेभिङ छ नि। अहिले किन त्यही काम आयो। अहिले हाम्रो व्यापार भन्दाखेरि आज फिर्ता बढी छ, बिहानदेखि फिर्ता आउँछ। हामीले लायबिलिटिज यो सेक्टर भनेको यस्तो हाम्रै सेक्टर ज्वेलरी सेक्टर मात्रै हो जसले लायबिलिटिज बोक्छ, जसले चाहिँ बाइब्याक ग्यारेन्टी दिन्छ। र हामीले अहिले जति पनि आउनुहुन्छ उहाँहरू बेच्नुहुन्छ, उहाँहरूले त्यसले नै चलायमान गरिराख्नु भएको छ। भनेपछि यो त एउटा क्यास हो, क्यासको रूपमा लिनुपर्छ यसलाई।
अब भनेपछि अहिले चाहिँ सुनहरू अथवा यो गरगहनाहरू किन्ने भन्दा बिक्री गर्ने चाहिँ अलि धेरै भएको हो।
अहिले एकदमै व्यापार एकदमै कम छ, बिक्री गर्ने बढी छन्, किनभने अब सबैलाई अहिले आर्थिक स्थिति सबैको एकदमै नराम्रो छ। भनेपछि त्यही सेभिङ निकालेर त भनिन्छ नि, दुःखको बेलामा पनि सुखको एउटा साथ हो भनेर भनिन्छ।
भनेपछि त यो नजानेको तरिकाले सुन चाहिँ अब यो बिहेमा किन्नु पऱ्यो, लगाउनु पऱ्यो अथवा व्रतबन्धमा भनेर किनिएको चिज चाहिँ अहिले चाहिँ आर्थिक रूपमा चाहिँ अलिकति अप्ठ्यारो परेको बेलामा अप्ठ्यारोबाट पार पाउने साधन पनि भएको जस्तो देखियो।
हो। यो चाहिँ हाम्रो चेलीबेटीहरू होइन, दिदी बहिनीहरूले चाहिँ जे पनि एउटा उहाँहरूको एउटा शक्तिको रूपमा पनि लिन्छ होइन, उहाँहरूलाई एउटा कन्फिडेन्स पनि आउँछ त्यसले। अन्त अलिकति भए पनि उहाँहरूले चाहिँ थुपार्दै जानुहुन्छ। एक त अब फ्यामिलीसँग लुकाएर हुन्छ कि होइन, जे भए पनि उहाँहरूकोमा चाहिँ त्यो एउटा गरगहनाको एउटा के भन्छ एउटा भोट मतलब
अरू क्षेत्रमा हुने खर्चलाई पनि जोगाएर थोरै थोरै सबैतिरबाट जोगाएर सुन चाहिँ हो
उनीहरूको सम्पत्ति चाहिँ एउटा हुन्छ नि त, उनीहरूको आत्मबलको लागि पनि हुन्छ, कन्फिडेन्स हुन्छ होइन। अनि त्यही पनि अब अहिले केही फ्यामिलीमा केही अप्ठ्यारो पऱ्यो भने उनीहरूले दिन्छन् होइन। त्यो भनेको चाहिँ एकदमै राम्रो हो। यो ज्वेलरीमा सेभिङ बरु अरू चिजमा गर्नु भन्दाखेरि ज्वेलरीमा सेभिङ गर्नु। अब बिहे भोज हुन्छ हाम्रो त, कुनै जे गऱ्यो भने पनि एउटा छोरीलाई सानो तिलरी या चेन या जे भए पनि दिनुपर्ने एउटा चलन छ होइन।
दिन्छ।
अब बच्चा जन्मेपछि एउटा सानो चुरा भए पनि चाँदीकै किन नहोस्, सुनकै किन नहोस् दिनुपर्ने। मर्दाखेरि एउटा सुनको टुक्रै राखेर पठाउनुहुन्छ भने यो कल्चरली रिलेटेड हो कि, यसलाई मान्नु हुँदैन, हामीले कल्चरलाई जगाउनुपर्छ। भनेपछि यो व्यवसायलाई पनि राज्यले चाहिँ एकदम गहन रूपमा हेर्नुपर्छ। यसलाई चाहिँ एक्सपोर्ट गर्नलाई हामीलाई के के इन्सेन्टिभहरू चाहिन्छ, यो राज्यले योपालि बजेटमा ल्याइदिनै पर्छ।
अब पछिल्लो समय अब तपाईँ नेपाल उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष हुनुहुन्छ, महिला व्यवसायहरूको अवस्था चाहिँ के छ? महिलाहरू कतिको अगाडि आइराख्नु भएको छ, के देख्नुहुन्छ?
अहिले चाहिँ एकदम लिटरेट महिलाहरू पढेका छन् होइन, राम्रा छन् र उहाँहरू एकदम स्मार्ट अहिलेको यङ जेनेरेसनहरू होइन। हामी बाहिरबाट पनि उहाँहरू पढ्नु गयो, पढेर आउनु भएको छ, कोही त काममा पनि गएर आउनु भएको छ र उहाँहरूले स्किल पनि डेभलप पनि गरेर आएको छ होइन। र उहाँहरूले एकदमै अहिले चाहिँ पहिलाको हिसाबमा चाहिँ अहिले महिलाहरू I think 80% चाहिँ लिटरेट छ र उहाँहरू एकदमै सेल्फ स्ट्यान्डिङ पनि छ। भनेपछि उहाँहरूको स्थिति एकदम राम्रो छ होइन। तर जुन चाहिँ अहिले अब मिडियम भनौँ न, स्मल मिडियम व्यवसायीहरू महिला जो चाहिँ जानुभएको छ उनीहरूलाई चाहिँ एकदमै अहिले कठिन उस छ। अब जस्तै यो मिनिमम वेजेसको कुरा आयो, एकैचोटि 13 पोइन्ट समथिङ भने उनीहरूले धान्नु सकेन क्या यसमा। उनीहरू कस्तो भने यो हाम्रो राज्यले जे पनि नीति ल्याउँछ नि सबैलाई एउटै बास्केटमा हालिदिन्छ, यो सेपरेट हुनुपर्छ कि सेक्टर वाइज सेपरेट हुनुपर्छ, कसले कहाँ धान। अब जस्तै भन्नु न हजुरहरूले अब IT सेक्टरमा जुन त्यो 13 के अरे जुन त्यो मिनिमम वेजेस ल्याएको थियो नि जुन 15,000को हुन्छ, उनीहरूले त त्यसमा त कोहीले पनि काम गर्दैन, त्योभन्दा बढी हुन्छ नि, तर त्योभन्दा काम कम हुने पनि सक्छ नि त, नधान्नु सक्छ नि त।
कम पनि छ, हुनुहुन्छ। हो।
त्यसले गर्दाखेरि हाम्रो स्मल एन्ड मिडियम जुन व्यवसायहरू छ, महिलाहरू पनि त्यतिकै छन्, उहाँहरू चाहिँ एकदमै पलायन भयो कि कसरी गर्ने, गर्नै सकेन त्यसमा। भनेपछि राज्यले यसलाई पनि कसरी अब सेग्रिगेट गर्नु पर्यो, उनीहरूले हेर्नु पर्यो कसरी अब फेरि आउँदैछ मिनिमम वेजेसको होइन, यसलाई चाहिँ अब अहिलेको स्थिति यस्तो छ, कसरी चाहिँ यसलाई लिएर गयो भने सहज हुन्छ, व्यवसाय बस्नु सक्छ, त्यो अनुसारले जानु।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। मैले तपाईँलाई एउटा प्रश्न, जुन हामी नेपाल उद्योग वाणिज्य महासङ्घको टिममा महिलाहरूको उपस्थिति न्यून देख्छौँ, सबै क्षेत्रमा 33% महिलाको सहभागिता भन्ने हुँदै गर्दाखेरि कम हुनुको कारण चाहिँ के होला?
यो अलिकति महिलाहरूले आँट्न नसक्ने पनि हुन्छ होइन। यो एफएनसिसिआई भनेको धेरै गाह्रो, मतलब आर्थिक पनि सहज हुनु पर्यो यसमा। अनि आर्थिक फेरि यो कस्तो हो भने सबै सोसियल सर्भिस हो नि त, हामीले जति पनि काम गर्छौँ आफ्नै खर्चमा जान्छु होइन।
हो हो हो
अब जिल्लाबाट आयो भने जिल्ला जिल्ला घुम्नु पर्यो होइन, त्यसमा पनि आफ्नै खर्च हो। कुनै प्रोग्राम गर्नु पर्यो, हामीले आफै जेनेरेट गर्नुपर्छ त्यो प्रोग्रामहरूको लागि। भनेपछि आर्थिकको पनि समस्या हुन्छ। र यसमा चाहिँ अब कस्तो पहिल्यैदेखि मेल डोमिनेटेड भनौँ न, मेल डोमिनेटेड जस्तो महिलाले आएर के गर्छन् भन्ने जस्तो छ। तर अब बिस्तारै चेन्ज हुँदैछ। अब जुन हाम्रो पहिलाको उस थियो चुनाव थियो, त्यसमा सबै महिलाहरूले म एकजना मात्रै, म मात्रै जितेँ भनौँ न होइन। त्यसो गर्दा दुःख, कस्तो दुःख लाग्यो नि त, महिला दुई तिनजना महिला पनि ल्याउन सक्ने भएन होइन। त्यसै कारण योपालि चाहिँ अब 5जना आएको छ होइन, अहिले एकदम खुसी पनि लागेको छ। अब एउटा दुईवटा मनोनित पनि हुन्छ, त्यसो गर्दाखेरि बिस्तारै ग्रेजुअली हामी बढिरहेको छौँ। र अब चाहिँ एउटा महिला उपाध्यक्ष पनि आउनु हुनुपर्छ भन्ने त्यो माग पनि हाम्रो छ। र अरू जुनै सेक्टरमा पनि महिलाको पनि रिजर्भेसन हुनुपर्छ भन्ने हामीले यो विधानमा पनि संशोधन गर्न लागेको छौँ। सायद अब आउने दिनमा त्यो पुग्छन् होला, बिस्तारै बिस्तारै हामी पुग्ने कोसिस। अब एक त म पनि महिला भएको, म यसलाई चाहिँ एकदमै कोसिस गरेर आउने दिनमा चाहिँ महिलाहरू चाहिँ 33% पुगोस् भन्ने मेरो पनि एउटा प्रतिबद्धता हुन्छ।
अब थोरै तपाईँले भनिहाल्नुभयो महिला उपाध्यक्ष, मैले पनि त्यही कुरा जोड्न खोजिरहेको थिएँ। सबै ठाउँमा हामी हेर्छौँ, राजनीतिक पार्टीमा पनि क्याटेगोरी छुट्याउँदै जाँदाखेरि महिला उपाध्यक्ष, महिला सचिव यावत पदहरू हुन्छन्, तर महासङ्घमा चाहिँ हामीले देखेनौँ जिल्ला, नगर, वस्तुगत, एसोसिएट, त्यसमा महिला होस् पुरुष होस् एउटा खालको त्यो समानता पनि देखिएको हो कि भन्ने जस्तो पनि देखिने। तर महिलाहरूको सङ्ख्या पनि न्यून हुँदाखेरि चाहिँ महिला उपाध्यक्ष चाहिँ किन नबनाएको होला भन्दै गर्दाखेरि यो विषयमा चाहिँ अब के छ, विधान परिवर्तनका लागि कतिको पहल गरिराख्नु भएको छ? अब केही समय मात्रै भएको छ हजुर जानुभएको, यसको लागि कतिको सहज होला अथवा परिवर्तन गर्नका लागि अथवा कति गाह्रो छ?
एक त हामी भन्छौँ के अरे हामी इक्वल छौँ भनेर होइन, अनि यसरी हामीलाई हातमा प्ल्याटरमा राखेर दिएको भन्दा जितेर आउँदाखेरि त धेरै ठुलो मान सम्मान पनि हुन्छ, राम्रो पनि हुन्छ, हाम्रो केपेबिलिटी पनि देख्छ होइन। तैपनि अब अहिले चाहिँ अलिकति पछि पछि त त्यही होला, तर अहिले अब अलिकति सङ्ख्या बढाउनलाई चाहिँ हामीले लास्ट इयर नै यो चाहिँ हाम्रो जुन संशोधन हुने थियो त्यसमा चाहिँ आइसकेको छ एउटा महिला उपाध्यक्षको, होइन? तर त्यो लास्टमा चाहिँ हाम्रो यो विधान संशोधन हुन सकेन, तर त्यो कुराहरू चाहिँ सबै आइसकेको छ। जिल्ला नगरमा पनि यति रिजर्भेसन हुनुपर्ने वस्तुगतमा, एसोसिएटमा भनेर पनि त्यो पनि आएको छ। अनि यसमा हामी लबिङ गर्नेछौँ। यसपालि चाहिँ सायद हामी पास गरेर लिएर जान्छौँ यसलाई।
हुन्छ, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।